नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। Nepal Financial Action Task Force FATF को ग्रे लिस्टमा छ। अपराधबाट आर्जित सम्पत्ति व्यवस्थापन अर्थात् सम्पत्ति शुद्धिकरणबारे विश्वव्यापी अनुगमन गर्ने FATF ले नेपाललाई जोखिमपूर्ण मुलुकको सूचीमा राखिसकेको छ। नेपाल ग्रे लिस्टबाट बाहिरिन सम्पत्ति शुद्धिकरणमा व्यापक अभियोजन, कारवाही र अन्य धेरै आर्थिक अपराध नियन्त्रणमा काम गर्नुपर्ने बाध्यतामा भए पनि सरकारले यो बाटोलाई खास ध्यान दिइरहेको छैन। तर अर्थमन्त्री रामेश्वर खनालले सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराधमा संलग्नहरूको सम्पत्ति तत्काल जफत गर्नुपर्ने फगत भाषण गरेका छन्। सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर अपराधका अभियोजनलाई संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णयलाई कार्यान्वयन गर्न दबाब दिने सरकारले ग्रे लिस्टबाट बाहिरिन काम गर्छ भन्ने विश्वास गर्ने रत्तीभर विश्वासको आधार पनि देखिन्न। ग्रे लिस्टबाट बाहिरिनका लागि नेपालले सम्पत्ति शुद्धिकरणका जुनसुकै मुद्दामा निष्पक्ष सुनवाई, मनी लाउन्ड्रिङमा जिरो टलरेन्स जस्ता काम गर्न नसक्ने हो भने नेपाल ग्रेबाट ब्ल्याक लिस्टमा पर्नेछ। त्यसपछि नेपाली नागरिकले भोग्ने शास्तिको कुरा भयावह हुनेछ। विदेशबाट रेमिट्यान्स नै पठाउन मुस्किल पर्नेछ। यस्तो स्थितिलाई ध्यान राख्नुपर्ने सरकारले सहकारी ठगी प्रकरणको अभियुक्तलाई उन्मुक्ति दिन चालेको कदममा मौनता साध्नु, अदालतलाई छिटो संशोधनको दबाब दिनुले पनि प्रश्नहरू पेचेला बनेका छन्। सरकारले सम्पत्ति शुद्धिकरणको विषयलाई ध्यानपूर्वक कार्यान्वयन गर्ने हो भने महान्यायाधिवक्तामाथि तत्काल कारबाही गरोस्। महान्यायाधिवक्तालाई कानुन मिच्दै अधिकारको दुरुपयोग गर्ने क्षेत्र अधिकार उल्लङ्घनको आरोपमा सबै काममा अयोग्यता हुने गरी कारबाही गरोस्। यस्तो नजिरले उपरान्त गलत निर्णय लिने काम कसैले पनि नगरून्। सरकार नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न मात्रै चाहन्छ भने पनि सम्पत्ति शुद्धिकरणमा निर्मम बनोस्। अभियोजन, कारबाही र यस्ता विषयको अन्तर्राष्ट्रियकरणमा ध्यान दियोस्। नेपाललाई गम्भीर सङ्कटबाट बाहिर निकाल्ने उपाय खोजियोस्। अब न्यूज 8 का हेडलाइन्स। चुनावको मुखैमा विप्लवका उम्मेद्वार प्रचण्ड नेतृत्वको नेकपा प्रवेश। विप्लव प्रचण्ड बीच उतार चढावपूर्ण सम्बन्ध, दायाँ बायाँ नगरी एकतामा आउन प्रचण्डको आह्वान।
तपाईहरुको रियल घर यही हो, तपाईहरु आउनु पर्ने ठाउँ यही हो।
काठमाडौँ 5 को चुनावी भिडन्त, हेभी वेट नेताबीच हुँदा चर्को प्रतिस्पर्धा। एमालेका ईश्वर र कंग्रेसका प्रदीप जित निकाल्ने दाउमा, सहज जित निकाल्ने ईश्वरको दावी।
आफ्ना योजनाहरू, आफ्ना कार्यक्रमहरू, भावी कामका योजनाहरूको आधारमा प्रतिस्पर्धा गर्नुपर्छ।
लैङ्गिक तथा यौनिक अल्पसंख्यक प्रतिनिधि सभा सदस्यका लागि चुनावी मैदानमा सक्रिय समाजवादी समावेशी पार्टीबाटै 6 उम्मेद्वार मैदानमा, अधिकारको लडाईँ भएको दावी।
सुनवाई नहुँदो रहेछ हाम्रो पीडाहरूको भन्ने हामीलाई पीडा बोध भयो। यही आभासको कारणले गर्दाखेरि हामीहरू।
पराजय बेहोर्दै आएका राप्रपा नेता रवीन्द्र मिश्रमाथि चुनावी जित निकाल्नुपर्ने दबाव। तेस्रो पटकमा जित निकाल्ने प्रयास तीव्र। राजा फर्काउने आन्दोलनले जेल नै पुगेका मिश्र क्याफेमै चुनावी प्रचारमा। रासना प्रतिनिधि सभा चुनावका लागि महोत्तरीका अधिकांश निर्वाचन क्षेत्र अति संवेदनशील। सीमा क्षेत्रमा सुरक्षा चुनौती व्यापक। 258मा 6 मात्रै सामान्य। हामी निरन्तर न्युजमा छौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले विप्लवलाई पार्टी एकतामा आउन आह्वान गरेका छन्। पार्टी एकताको अन्तिम चरणमा पुग्नै लाग्दा विप्लवले अध्यक्ष पद नै दावी गर्न थालेपछि बिग्रिएको सम्बन्धमा सुधार आउन सकेन। आसन्न चुनावमा सहकार्यको प्रस्तावमा समेत विप्लव प्रचण्ड भन्दा एमालेसँग नजिक जान खोजेपछि दुई नेता बीचको नोकझोक चलिरहेकै छ। एक रिपोर्ट।
तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारको प्रतिबन्धमा परेका नेत्र विक्रम चन्द विप्लव चुनावमा होमिएका छन्। आफू बाहेकका नेताहरूलाई चुनावमा उतारेका विप्लवले कुनै बेला देशको नेतृत्व गर्न चाहेको खुला दावी गर्ने गर्थे।
नेकपा हाम्रो पार्टीले पनि, हामी क्रान्तिकारीहरूले पनि यो देशको लागि एउटा ध्रुवीकरण गर्दै देशको नेतृत्व हामी गर्न चाहन्छौँ। एकचोटि यो देशको नेतृत्व र सेवा नेकपाले गर्न चाहन्छ भन्ने कुरा हामीले राखेका छौँ। हामी भन्न चाहन्छौँ यो एकता आजको दिनमा जो एकता भएको छ, हाम्रो केन्द्रीय समितिको बैठकपछि ध्रुवीकरणको जो निर्णय थियो त्यो ध्रुवीकरणको निर्णयमा पहिलो कदमको रूपमा आज यो प्रज्ञा भवनको डबलीमा सुरु भएको छ। यो सुरुवात मात्रै हो।
विप्लवले यस्तो दावी गर्दै गर्दा उनले प्रचण्डको पक्षमा समेत अभिव्यक्ति दिन थालेका थिए। प्रचण्ड विरुद्ध मुद्दा चल्ने, जनयुद्धमाथिका प्रश्नमा सार्वजनिक प्रश्न उठ्ने गरेको बेला प्रतिरक्षाको अग्रपंक्तिमा पनि विप्लव नै उत्रने गरेका थिए।
क्रान्ति भनेको पुरानो सत्ताले खडा गरेका अन्तर्विरोधहरू, हैन, समस्याहरू, सङ्कटहरू, दमनहरू, उत्पीडनहरूको विरुद्धमा हुने चिज हो। त्यो जनतासँग सम्बन्धित कुरा हो। पार्टी या नेताले त्यसको नेतृत्व गर्ने हो। त्यो कुरालाई एउटा व्यक्तिमा लगेर जोडेर अनि जसरी हमला गर्न खोजिन्छ त्यो चाहिँ क्रान्तिलाई नै अस्वीकार गर्ने, ध्वंस गर्ने प्रवृत्तिसँग सम्बन्धित छ।
तर यो सम्बन्ध लामो समय भने टिक्न सकेन। एकता गर्ने भन्दै अन्तिम चरणमा पुगेका उनीहरू एक हुन सकेनन् भने विप्लवले प्रचण्डबाट नै एकतामा सिरियसपना नदेखिएको आरोप लगाए।
84मा के गर्ने भन्ने ठुलो बहस गरेर हामीले के निष्कर्ष निकालेका छौँ भने बदलिएको सन्दर्भ, त्यसपछि गएर जनताको चाहना, जनताका सुझाव, नागरिकहरूका सुझाव, पार्टी आन्दोलन आफैले विभिन्न तरिकाले गरिरहेको राजनीतिक अभ्यास, यो सबैको निष्कर्षमा हामी कहाँ पुगेका छौँ भने चुनावलाई क्रान्तिको एउटा अभिन्न मोर्चाको रूपमा, जनताको सङ्घर्ष गर्ने मोर्चाको रूपमा, जनताको अधिकार प्राप्ति गर्ने एउटा मार्गको रूपमा त्यसलाई पनि प्रयोग गर्नुपर्छ, प्रयोग गर्ने भन्ने हाम्रो निष्कर्ष छ। र
प्रचण्डले भने एकताको पक्षमा आह्वान गर्ने गरि नै रहेका देखिन्थे, तर पछिल्लो समय प्रचण्ड पनि विप्लवलाई यताउता नगरी पार्टी एकतामा आउन भनिरहेका छन्। विप्लव निकट मानिने चिरञ्जीवी ढकाल नेतृत्वका नेतृत्वहरूलाई पार्टीमा भित्राउँदै प्रचण्डले विप्लवलाई एकताको अन्तिम चरणमा पुगेको बाङ्गिएको विषयलाई बुझ्न पनि भनेका छन्।
अहिले पनि उहाँले आत्मसमीक्षा गर्नुपर्छ जसरी हामीले गरेका छौँ। हामीले यो एकतामा आउन सबै घटकहरूले आफ्नो आत्मसमीक्षा गरेर आफ्ना कमजोरी सच्याउने, यो राष्ट्रको स्वाधीनताको रक्षाको निम्ति, कम्युनिस्ट आन्दोलनको रक्षाको निम्ति एकचोटि फेरि हामी एकताद्वारा तागत पैदा गर्ने भनेर आएको हो। म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईँहरू पनि आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरूको रियल घर यही हो, तपाईँहरू आउनुपर्ने ठाउँ यही हो। यता र उता गरिराख्नु भएको छ आजभोलि, त्यसले केही हुनेवाला छैन।
उसो त ढकाल विप्लव निकट नेता मात्र नभई उनी नेकपा माओवादीको तर्फबाट प्रतिनिधि सभातर्फ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 मा उम्मेद्वार नै थिए। विप्लवले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी भन्दा पनि पहिले एकताको प्रयास गरेका थिए, तर जेनजी आन्दोलनपछि विप्लवले पनि परिस्थिति फेरिएको र जनमत आफ्नो पक्षमा पर्ने ठानेपछि धेरै कुरा बिग्रन पुग्यो। प्रचण्ड अब किनाराकृत बन्छन् भन्ने ठानेपछि विप्लवले अध्यक्ष आफै बन्नुपर्ने प्रस्ताव राखेपछि प्रचण्ड बिच्किन पुगे। माधव नेपाल सहितका नेताहरूसँग एकता गर्दै अघि बढेका प्रचण्डले जेनजी आन्दोलनपछि विप्लवको स्ट्रेन्थ पनि बुझे। विप्लव आफैले चुनाव जित्ने निश्चित नहुँदा खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई चुनावमा पठाएका छन्। यस्तो अवस्थामा फेरि दुई नेताहरूको नोकझोक चर्कने स्थिति बन्न थालेको छ। केही क्षेत्रमा पूर्व सहकर्मीहरूकै चुनावी प्रतिस्पर्धा हुने अवस्था छ भने चुनावी अङ्कगणित आफ्नो पक्षमा पार्न समेत न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
चुनावी राजनीतिको गणित कहिलेकाहीँ अनौठो र आश्चर्य लाग्दो हुन्छ। प्रतिस्पर्धाको मैदानमा कोही हार्छन् त कोही जित्छन्, त्यो स्वाभाविक हो। तर जब त्यही जय र पराजय बीचको अन्तर साँघुरिन्छ, हजारौंको मतदानमा जब केही सय मतान्तरले कोही जित्छन् र कोही हार्छन्, बाहिरबाट हार्नेको लागि उक्त परिणाम आश्चर्य लाग्दो र प्रतिस्पर्धा रोचक नै देखिन्छ। तर जो हार्छ उसले मनले सजिलै मैदान छोड्न मान्दो रहेनछ। फेरि अर्को प्रयास उसको लागि अनिवार्य बन्दो रहेछ। सायद यसैले होला राप्रपाका रवीन्द्र मिश्र तेस्रो पटक चुनावी मैदानमा छन्। टिभी जर्नलिस्ट मदन खातीको क्रस चेक अबको पालोमा।
दर्शकवृन्द, चुनावी राजनीतिको गणित कहिलेकाहीँ अनौठो र आश्चर्य लाग्दो हुन्छ। प्रतिस्पर्धाको मैदानमा कोही हार्छन् त कोही जित्छन्, त्यो स्वाभाविकै हो। तर जब त्यही जय र पराजय बीचको अन्तर साँघुरिन्छ, हजारौंको मतदानमा जब केही सय मतान्तरले कोही जित्छन् र कोही हार्छन्, बाहिरबाट हेर्नेका लागि उक्त परिणाम आश्चर्य लाग्दो र प्रतिस्पर्धा रोचक नै देखिन्छ। तर जो हार्छन् उसको मनले सजिलै मैदान छोड्न मान्दो रहेनछ। फेरि अर्को प्रयास उसका लागि अनिवार्य बन्दो रहेछ। सायद त्यसैले होला राप्रपाका रवीन्द्र मिश्र तेस्रो पटक पनि चुनावी मैदानमा छन्। यस अघिका दुई निर्वाचनमा निकै साँघुरो मतान्तरबाट पराजित मिश्रको पराजयको श्रृङ्खला यसपटक तोडिएला? आउनुहोस् आजको अङ्कमा यसैबारे चर्चा गरौँ। चुनावी मैदानमा मिश्र। नेपाली राजनीतिमा रवीन्द्र मिश्र चिरपरिचित नाम हो। खरो वक्ता र तार्किक प्रस्तुतिका कारण पत्रकारिता र राजनीति दुवैमा उनको भिन्न परिचय छ। पत्रकारिता त्यागी राजनीतिमा होमिएका उनी राजनैतिक नेताको रूपमा त चिनिएकै छन्, तर चुनावी राजनीति उनलाई त्यति फापेको छैन। चुनावी मैदानमा उत्रिएर मतै नल्याउने उम्मेद्वार उनी होइनन्, तर जति मत ल्याउँछन् त्यसले उनलाई न त विजयी गराउँछ न त अब राजनीति पुग्यो छाड्छु भन्न नै दिन्छ।
63 भोटको मात्रै मतान्तर हो।
63 भोट मेरो बढ्या भए मैले जितिहाल्थेँ होइन, तर राहु र सङ्कटा चलेपछि केही लाग्दैन। यो राहु र सङ्कटा चलेको थियो, अब सब कुरा राम्रो भएको छ। अब यो पटक मैले तेस्रो चोटिको प्रेरणा पृथ्वीनारायण शाहबाट लिएको छु। पृथ्वीनारायण शाहले तेस्रो चोटिमा काठमाडौँ विजय गरे, मैले तेस्रो चोटिमा काठमाडौँ क्षेत्र नम्बर 1 मा विजय हासिल गर्ने हो।
निकै कम मतान्तरमा पराजित हुँदै आएका रवीन्द्र तेस्रो पटक पनि चुनावी मैदानमा छन्। भिन्न चुनाव प्रचारको शैलीसहित मैदानमा उत्रिएका उनले यसपटक पराजयको चक्र पार गर्लान् त? त्यसको जवाफ अघि एकपटक उनले निर्वाचन लड्दै आएको काठमाडौँ क्षेत्र नम्बर 1 को चुनावी गणित हेरौँ। संविधान जारी भएपछि 2074 भएको पहिलो आम निर्वाचनमा मिश्र काठमाडौँ 1बाट चुनावी मैदानमा थिए। त्यस निर्वाचनमा उनले काठमाडौँ 1मा प्राप्त गरेको मत थियो 10,118। 10,936 मतसहित नेपाली कङ्ग्रेसका प्रकाशमान सिंह मिश्रलाई पराजित गर्दै त्यसबेला निर्वाचित भएका थिए। सिंहको मत मिश्रको भन्दा 818 मात्र फरक थियो। त्यसपछि फेरि 2079 सालमा पनि आम निर्वाचन भयो। यसपटक पनि रवीन्द्र मिश्र चुनावी मैदानमा उत्रिए। पहिले उनी विवेकशील साझा पार्टीको तर्फबाट चुनावी मैदानमा थिए, तर 2079 सालमा उनले दल परिवर्तन गरे। उनी राप्रपाको उम्मेद्वारको रूपमा चुनावी मैदानमा उत्रिए। त्यसपटक पनि उनको प्रतिस्पर्धा नेपाली कङ्ग्रेसकै प्रकाशमान सिंहसँग भयो। मिश्रको मत 7018 आयो, उता प्रकाशमान सिंहले 7143 मत लिई विजयी भए। यस पटकको मत अन्तर जम्मा 125 को मात्र थियो। 2074 सालको भन्दा मतान्तर त घट्यो, तर विजयका लागि यो पर्याप्त भने भएन। 2082मा फेरि उनै मिश्र चुनावी मैदानमा छन्। यसपटक के होला? आउनुहोस् यस क्षेत्रको यसअघि समानुपातिकतर्फ कुन दलले कति मत प्राप्त गरेको थियो त्यो पनि हेरौँ। यस निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेस गएको निर्वाचनमा सबैभन्दा ठूलो दल थियो। उसले समानुपातिकतर्फ प्राप्त गरेको मत 6991 छ। त्यस्तै दोस्रो स्थानमा रासोपा रहेको छ, उसको मत 5618 छ। राप्रपा तेस्रो स्थानमा छ र उसले 5072 मत प्राप्त गरेको थियो। एमालेको मत 3793 थियो। ऊ यस निर्वाचन क्षेत्रमा चौथो स्थानमा थियो। हुन त 2079 सालको निर्वाचनमा मिश्रले उनको पार्टी राप्रपाले समानुपातिकतर्फ प्राप्त गरेको मतभन्दा बढी मत नै प्राप्त गरेको देखिन्छ, तर उनको जितका लागि त्यो पर्याप्त भएन। यसबीच उनी धेरै फेरिएका पनि छन्। यसबीचमा उनी राजसंस्था फर्काउन सडक आन्दोलनमा पनि देखिए। उनी समेतको नेतृत्वमा भएको सडक आन्दोलनबाट राजसंस्था त फर्किएको छैन, तर उनी राजनैतिक कारणले जेलसम्म पुगे। 2081 चैत 15 को तीनकुने घटनाको अग्रपंक्तिमा उनी पनि थिए।
पृथ्वीनारायण शाहको वंशज राज संस्थालाई हामीले पुनर्स्थापित गर्नै पर्छ र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण राजतन्त्र भनेको होइन, यो कुरा बुझ्नुहोस्। हामीले लोकतन्त्रको फ्रेमवर्कभित्र, डेमोक्रेसीको फ्रेमवर्कभित्र राज संस्थालाई पनि ठाउँ दिनु पर्यो र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई पनि ठाउँ दिनु पर्यो। यो देशमा गल्ती सबैले गरे।
उनी नवीन समझदारीको प्रमुख वकालतकर्ता पनि हुन्। राजसंस्था फर्काउनको लागि नवीन समझदारीको निरन्तर वकालत गरिरहेका मिश्र आफ्नो अभिष्ट प्राप्तिमा सफल नभए पनि उनलाई जनतासम्म पुर्याउनका लागि यस शब्दावली र एजेन्डाले सहयोग गरिरहेको छ। विचारभन्दा माथि देश भन्ने विचार बोक्ने मिश्र यही विचारको माध्यमबाट दलीय प्रतिस्पर्धाभन्दा माथि र भिन्न संस्थाको वकालत गर्दै राज संस्थाका लागि वैचारिक भूमि निर्माणमा पनि लागिरहे। सुशासनको पक्षमा निरन्तर बोल्दै आएका मिश्र अवस्था परिवर्तनको लागि व्यवस्था परिवर्तनको वकालत पनि गरिरहेका छन्, तर उनको अभियानले उनलाई अझैसम्म पनि संसदसम्म पुर्याइसकेको छैन। अहिले पनि उनी भिन्न रूपमा चुनावी प्रचार प्रसारमा लागिरहेका छन्। काठमाडौँ र ललितपुरका क्याफे अनि व्यायामशालालाई चुनावी अभियानको मोर्चा बनाएको उनका सञ्जालीय पोस्टले देखाइरहेको छ।
म थोरै त्यस्ता उम्मेदवार मध्येमा पर्छु जसले इमान पनि कायम राखेको छ, जसले क्षमता पनि कायम राखेको छ, जसको अध्ययनको दायरा पनि तुलनात्मक रूपमा राम्रै छ। होइन, यतिको मान्छेलाई त संसदमा पुर्याउनै पर्छ भन्ने लाग्यो भने please please help, talk to your friends, talk to your relatives, talk to your neighbours and request them to vote on Hello.
उनी तिनै मोर्चा मार्फत आफ्नो एजेन्डा मतदातासम्म पुर्याउन प्रयासरत छन्, तर उनको प्रयासले मतदाताको मत विजयी नै गराउने गरी उनको पक्षमा प्रकट हुन्छ या हुँदैन, त्यो भने उनको आगामी चुनावी अभियान अनि फागुन 21कै मतदानले देखाउनेछ।
फागुन 21 को निर्वाचन आउन 36 दिन मात्रै बाँकी छ। देशभरि नै उम्मेद्वारहरू निर्वाचनको तयारीमा होमिएका छन्। उनीहरू यति बेला मतदाताको घर आँगनमा जानेदेखि सार्वजनिक कार्यक्रम मार्फत चहल पहल बढाइरहेका छन्। तर अघिल्लो निर्वाचनभन्दा यसपटक चहल पहलमा कमी देखिएको छ। नागरिकमा निर्वाचनप्रति उत्साह पनि कम नै देखिएको छ। राजधानीभित्रका नागरिकले पानीको समस्यालाई मुख्य समस्या मानेका छन्। यस्तोमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का मतदाताको समस्या के छन्, उम्मेद्वार के भन्छन्, एक रिपोर्ट।
फागुन 21 को आम चुनाव नजिकिएसँगै यति बेला नेताहरू जनताको घर दैलोमा जाने र मत माग्ने काम चलिरहेको छ। यति बेला हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा छौँ, जहाँ नेपाली कङ्ग्रेसको तर्फबाट प्रदीप पौडेल र नेकपा एमालेका तर्फबाट ईश्वर पोखरेल लगायतका नेताहरूबीच महाभिडन्त हुँदैछ। यस क्षेत्रका नागरिकका समस्या के के छन् त अनि नेताहरूले गर्नुपर्ने कार्य के के हो? हामी यस क्षेत्रका जनताहरूसँग, नागरिकहरूसँग पनि कुराकानी गर्नेछौँ, उहाँहरूका समस्या समेट्नेछौँ भने त्यो सँगै यहाँबाट उठेका नेताहरूसँग पनि हामी प्रतिक्रिया लिनेछौँ। जस्तो निर्वाचन आउँदैछ, नेताहरूले घर दैलो अभियान पनि अगाडि बढाएका छन् होइन, के के समस्याहरू छ यहाँको?
अहिले त अब तत्कालको समस्या भनेको हाम्रो यो एरियामा मेलम्चीको पानी आएको छैन। यहाँ पानी खानेपानीको लागि चाहिँ यहीँ चौरबाट चाहिँ डिप बोरिङ गरेर पानी दिएको, जुन चाहिँ पिउने लायक एकदमै छैन, बाथरुममा युज गर्ने लायक पनि पानी छैन। तर बाध्य भएर मान्छेले चाहिँ अब बोइल गरेर फिल्टर गरेर के गरेर खाएका छन्, उपयोग गरेका छन्, यत्रो वर्षसम्म गरिरहेका छन्। अहिलेको तत्काल हाम्रो टटकारो समस्या भनेको चाहिँ मेलम्चीको पानी आइदियोस्, जुन कि चाहिँ 5-6 वर्षदेखि सबैले चाहिँ प्रयोग गरिरहेका छन् हरेक क्षेत्रमा, तर यो टोलको मान्छेले हामीले छुन पनि पाएका छैनौँ त्यो पानी। त्यो भएर त्यही गुनासो राख्न लागि हामीले चाहिँ एमालेको उम्मेदवार हुनुहुन्छ श्री ईश्वर पोखरेलज्यू, उहाँलाई चाहिँ बोलाएर यो गुनासो हामीले राखेका छौँ। उहाँले अब कति पहल गरिदिन्छु भन्नुभएको छ, अब हेरौँ के कति गरिदिनुहुन्छ।
यो धुम्बाराहीवासीहरूको सबभन्दा मेन कुरो पानीकै समस्या हो। पानीमा चाहिँ मान्छेहरू धेरै समयदेखि धारामा पानी आउँदैन, पैसा महसुल तिरिरहनु परेको छ र कतिपय घरहरूमा त मिटर चलेन छ, पैसा त्यसको फाइन तिर्नुपर्छ भनेर फाइन पनि लिइरहेको छ खानेपानी संस्थानले। र खानेपानी संस्थानले एउटा एकदम यहाँ अन्याय गरेको छ, त्यो मान्छेलाई युज गर्नै नमिल्ने खालको बोरिङको पानी चाहिँ एकदम पहेँलो पानी पठाइरहेको छ धारामा। त्यसले गर्दा धारा मान्छेको घरको धारा जाम भएको छ, बाथरुमको टाइल बिग्रेको छ, सबै त्यो समस्याहरू त धेरै छ नि। तर अब यो परिस्थिति, देश परिस्थितिको स्थितिमा हेर्दा जुन अहिले यो विद्रोह भयो र पछि अहिले बिचमा निर्वाचन घोषणा भएर निर्वाचन हुन लागेको छ, यसमा चाहिँ हामी टोलवासीहरूले चाहिँ एकदम बुझेर जानेर आउने निर्वाचनमा चाहिँ सक्षम युवाहरूको भावनालाई समेट्ने हिसाबले चाहिँ आफ्नो मतदान गरिदिउन् भन्न चाहन्छु। यही नै हो।
यति बेला प्रचार प्रसारको काम लगायतका भेटघाटका कामहरू, जनताको घर दैलोमा जाने काम चलिरहेको छ। यहाँ चाहिँ ठ्याक्कै यति बेला के गरिरहनु भएको छ?
म चाहिँ औपचारिक ढङ्गले आफ्नो उम्मेदवारी दर्ता गरिसकेपछि पार्टीका कार्यकर्ता साथीहरूसित, समर्थक जनतासित भेटघाट गर्ने कार्यक्रममा छु म। अहिले यसलाई घर दैलो कार्यक्रम होइन, यो अहिले हाम्रो आन्तरिक सरसल्लाह गर्ने कार्यक्रममा छु। हामी योजनाहरू बनाउँदैछौँ, ती योजनालाई अब केही दिनभित्रै कार्यान्वयन प्रारम्भ गर्छौँ। अहिले जनताले उठाउने कुरा भनेको यो मेरो निर्वाचन एउटा राष्ट्रिय स्तरका समस्या आफ्नो ठाउँमा छन्, त्यो चाहिँ आफ्नो ती एउटा राष्ट्रिय समस्या भए, ती सबैका साझा भए। तर निर्वाचन क्षेत्रसित सम्बन्धित समस्यामा स्वास्थ्यका समस्या, शिक्षाका समस्या, खानेपानीका समस्या, सार्वजनिक यातायातका समस्या, यस्ता समस्याहरू चाहिँ महत्त्वका साथ नागरिकहरूले, मतदाताहरूले उठाउने गर्नुहुन्छ। र हामीहरूले खास गरी प्रतिनिधि सभामा उठ्दै गरेका उम्मेदवारले ती चाहिँ झुटा आश्वासन दिने हिसाबले होइन, त्यसलाई समाधान गर्ने हिसाबले स्थानीय सरकारमा निर्वाचित भएका, स्थानीय तहमा निर्वाचित भएका प्रतिनिधि साथीहरूले त्यसलाई समाधान गर्नको लागि पहल र प्रयत्न गर्नुपर्छ। त्यो दिशामा जोड।
काठमाडौँ 5 को अवस्था कस्तो? काठमाडौँ क्षेत्र नम्बर 5 मा 2048 यताका निर्वाचनको परिणाम हेर्ने हो भने नेकपा एमाले र नेपाली काङ्ग्रेसकै उम्मेद्वारले बाजी मारेका छन्। 2048मा स्वर्गीय मदन भण्डारीले बाजी मारेको यो क्षेत्र पछिल्लो पटक काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको पल्टामा पर्यो। त्यसअघिका दुई निर्वाचनमा विजयी भएका एमालेका ईश्वर पोखरेल 2079मा पराजित भए, तर उनी यसपटक फागुन 21 को चुनावमा कमब्याक गर्ने रणनीतिमा छन्। त्यस्तै यही क्षेत्रबाट 2079को चुनावमा विजयी भएका पौडेलले 15,269 मत प्राप्त गरेका थिए भने पराजित पोखरेलले 10,190 मत प्राप्त गरेका थिए। यसपटक कुल 78,114 मतदाता रहेको यस क्षेत्रमा काठमाडौँ महानगर, टोखा नगरपालिका र बुढा नीलकण्ठ गरी 3 पालिकाका 15 वडा रहेका छन्। यो क्षेत्रमा काठमाडौँ महानगरपालिकाको 2, 3, 4, 5, बुढा नीलकण्ठ नगरपालिकाको 3, 4, 5, 6, 7 र टोखा नगरपालिकाको 2, 3, 4, 5, 6, 7 वडा रहेका छन्। पौडेल र पोखरेल सहित 27 जनाको उम्मेदवारी रहेको यहाँ रासोपाबाट सस्मित पोखरेल, राप्रपाबाट कमल थापा, उनेपाबाट श्रीराम गुरुङ, परलोपाबाट निशा अधिकारी सहितका उम्मेद्वार रहेका छन्। जसमध्ये एमालेका ईश्वर, काङ्ग्रेसका प्रदीप र रासोपाका सस्मित बीच कडा प्रतिस्पर्धा हुने आकलन गर्न सकिन्छ।
नयाँ भनिएको दलहरू पनि यति बेला चुनावी मैदानमा होमिएका छन्। कङ्ग्रेस र तपाईँहरूको प्रतिस्पर्धा त एक ठाउँमा छँदैछ। राजधानीमा अहिले चाहिँ यो घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अलिकति बढी आम चासो पनि बढाएको छ। यहाँहरूले यो पार्टीको प्रतिस्पर्धीलाई कतिको प्रतिस्पर्धाको रूपमा लिनुभएको छ?
होइन, एउटा त म प्रतिस्पर्धाको कुरालाई अस्वाभाविक मान्दिनँ, म यसलाई सकारात्मक रूपमा नै लिन्छु। तर प्रतिस्पर्धा भनिसकेपछि त्यो चाहिँ स्वस्थ हुनु पर्यो, अस्वस्थ ढङ्गले प्रतिस्पर्धा गरिनुहुन्न, मर्यादित हुनु पर्यो, तथ्यमा आधारित हुनु पर्यो, आफू के गर्छु भन्ने आफ्नो नीति कार्यक्रम योजनाका साथ प्रतिस्पर्धा गर्नु पर्यो। खालि विरोध र भर्सना गरेर निन्दा गरेर मात्रै प्रतिस्पर्धा गर्ने कुरा गलत कुरा हुन्छ। आफ्ना योजनाहरू, आफ्ना कार्यक्रमहरू, भावी कामका योजनाहरूको आधारमा प्रतिस्पर्धा गर्नुपर्छ र म त्यसमा विश्वास गर्छु। मैले यो क्षेत्रका मतदातालाई के भन्न चाहन्छु भने हाम्रो हिजो हामीले के गर्यौँ, अब हामी के गर्छौँ भन्ने आधारमा उम्मेदवारहरूको मूल्याङ्कन गर्नुपर्छ उहाँहरूले।
सांसदलाई विधायकका रूपमा लिइन्छ, अर्थात् कानुन बनाउने व्यक्तिका रूपमा लिइन्छ। तर नेपालमा विशेष गरी मतदाताहरूले चाहिँ सांसदलाई कानुन बनाउने सहित आफ्ना समस्याहरू पनि सुनिदियोस् भन्ने लाग्छ। उसो त जनताका समस्याको समाधान अर्थात् मलम लगाउने व्यक्तिका रूपमा चाहिँ जनप्रतिनिधिलाई लिइन्छ र सांसदलाई पनि लगिन्छ। विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 5 का जनताहरूले पानीको समस्यालाई प्रमुख विषय बनाएका छन् भने बाटो लगायतका फुटपाथ विस्तारमा पनि सरकारले अर्थात् योबाट जुन निर्वाचित सांसद हुन्छन् उनीहरूले चाहिँ त्यो काम गरिदिए पनि हुन्थ्यो भन्ने खालका प्रतिक्रिया दिएका छन्। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनुविक्रम भण्डारी, काठमाडौँ क्षेत्र नम्बर 5, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। आसन्न निर्वाचनलाई लक्षित गर्दै सुरक्षा व्यवस्था कडा र निर्वाचनको माहौल नियन्त्रित राख्न सुरक्षा निकायले अनुगमन बढाएको छ। संवेदनशील ठाउँहरूको पहिचान गरी सुरक्षा व्यवस्था दुरुस्त राख्ने तयारीमा सुरक्षा निकाय जुटेको छ। सोही क्रममा बुधबार नेपाल सरकारका परराष्ट्र मन्त्री सहित सुरक्षा निकायहरूले भारतीय सीमा क्षेत्र नजिक रहेको मतदान स्थलहरूको अनुगमन गरेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि देशमा उठेको नौलो परिवर्तनको लहर र निर्वाचनमा सुरक्षा ग्यारेन्टीमा सबैको ध्यान केन्द्रित रहेको छ। निर्वाचनलाई लक्षित गर्दै सुरक्षा व्यवस्था कडा र निर्वाचनको माहौल नियन्त्रित राख्न दक्षिणी छिमेकी राष्ट्र भारतसँग जोडिएको सीमावर्ती जिल्लाहरूमा सुरक्षा निगरानी बढाएको छ। सीमावर्ती जिल्लाहरूमध्ये महोत्तरीमा पनि उच्च सतर्कता बढाएको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि महोत्तरीमा 2,35,183 पुरुष, 1,92,097 महिला र अन्य 2 गरी कुल 4,31,282 मतदाता छन्। 4 निर्वाचन क्षेत्र रहेको महोत्तरीमा 258 मतदान स्थल र 536 मतदान केन्द्र निर्धारण गरिएको छ। महोत्तरीको अधिकांश निर्वाचन क्षेत्र अति संवेदनशील सूचीमा छ। जिल्लाको 163 मतदान स्थललाई अति संवेदनशील, 89लाई संवेदनशील र 6लाई सामान्य सुरक्षा अवस्थाको सूचीमा राखिएको छ। सीमा क्षेत्र नजिक रहेका मतदान स्थलहरूको स्थलगत निरीक्षण गर्दै उक्त मतदान स्थलहरू सहजै व्यवस्थापन गर्न सकिने तथा आसन्न निर्वाचनलाई भयरहित बनाउन स्थानीय जनप्रतिनिधिहरू र सुरक्षा निकायको समान भूमिका हुनुपर्नेमा सरकारको जोड छ।
भयरहित बनाउने भनेको सुरक्षाकर्मीहरू र जनप्रतिनिधिहरूले पनि दोहोरो बराबरको भूमिका हो।
हामीलाई निर्वाचनको विकल्प अर्को छैन, होइन, त्यसमा निर्वाचन त गर्नै पर्छ। त्यस कारणले आज आएको चाहिँ मुख्य कारण चाहिँ के भने नेपाल सरकारको सुरक्षाकर्मीहरू, निर्वाचन अधिकृतहरूको तयारी कस्तो छ, कुन किसिमको सहयोग गरिदिनुपर्छ, कुन किसिमको कठिनाइ छ, त्यो सबै बुझौँ र समय छँदै त्यसलाई चाहिँ सुधार गरौँ भनेर आएको।
यता आसन्न निर्वाचनलाई लिएर वृद्ध तथा युवा मतदातामा उत्साह देखिएको छ। संवेदनशील र अति संवेदनशील मतदान स्थलमा मत दिँदै आएका मतदाताले निर्वाचन स्थलहरूको भौतिक अवस्था सुदृढ नभए पनि हालसम्म शान्तिपूर्ण मतदान प्रक्रिया हुँदै आएको बताएका छन्।
अहिलेसम्म मैले देखेको यहाँ त्यस्तो कहिले भएको छैन र राम्ररी एकदम सामान्य रूपमा सहज रूपमा मतदान हुन्छ अहिलेसम्म। अब भोलि के हुन्छ, आउने मतदानमा के हुन्छ त्यो त ग्यारेन्टी छैन, तर हामी ढुक्क छौँ कि यहाँ त्यति चाहिँ केही अप्ठ्यारो हुँदैन।
आब माहौल केहन बनै छै ई हमसब नहि कहि सकै छी, लेकिन हमसब बड़ा शान्तिपूर्वक सब दिनसँ मतदान कयलहुँ हँ। एहिठाम कोनो तरहक विवाद कहियो भेबे नहि केलै। हालाँकि किछु दिन पूर्व, करीब 40 वर्ष पूर्व उम्हर ओहि गाछीमे होइ छलैए मतदान, ओहिमे हँ पंचायतके, जाहिमे कनिक छिटफुट अपना अथीमे भेल रहै, एक दू बेर हल्ला गुल्ला भेल रहै, लेकिन कोनो खास बात नहि।
ओ दोसर मतदान रहै।
हमसब बड़ा शान्तिपूर्वक एहिठाम मतदान करै छी, एहिमे कोनो दिक्कत नहि होइए हमरा सबके।
महोत्तरीको क्षेत्र नम्बर 1 मा 56,222 पुरुष, 49,722 महिला र अन्य 2 गरी कुल 1,05,646 मतदाता रहेका छन्। उनीहरूलाई मतदान गर्न 59 मतदान स्थल र 120 मतदान केन्द्र व्यवस्था गरिएको छ। क्षेत्र नम्बर 2 मा 58,861 पुरुष र 48,733 महिला गरी कुल 1,07,594 मतदाता रहेकोमा उनीहरूका लागि 62 मतदान स्थल तथा 133 मतदान केन्द्र निर्धारण गरिएको छ। यस्तै क्षेत्र नम्बर 3 मा 59,950 पुरुष तथा 50,886 महिला गरी कुल 1,10,436 मतदाता रहेका छन्। यहाँ 77 मतदान स्थल र 142 मतदान केन्द्र राखिएको छ। क्षेत्र नम्बर 4 मा 60,150 पुरुष र 47,756 महिला गरी कुल 1,07,606 मतदाता रहेकोमा 60 मतदान स्थल 131 मतदान केन्द्र निर्धारण गरेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। महोत्तरीमा दलगत र स्वतन्त्र गरी कुल 139 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। न्यूज 24 टेलिभिजनका लागि महोत्तरीबाट टिभी जर्नलिस्ट विष्णु गुप्ताको रिपोर्ट।
नेपालको संविधानको धारा 42 ले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई राज्यका सबै अङ्गमा समावेशी सहभागिताको अधिकार सुनिश्चित गरेको छ। तर 2082 सालसम्म संघीय निजामती सेवा क्षेत्रमा यो समुदायबाट कुनै पनि नियुक्ति छैन। संघीय प्रदेश र स्थानीय संसदमा पनि यसको प्रतिनिधित्व शून्य छ। यही निराशाजनक यथार्थका बीच समावेशी समाजवादी पार्टीले पहिलोपटक लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायबाट प्रत्यक्ष उम्मेद्वार उठाउँदै राजनीतिक रूपमा सक्रियता जनाएको छ। एक रिपोर्ट।
संविधानले समानता, समावेशी सहभागिता र सामाजिक न्यायको स्पष्ट प्रत्याभूति गरेको एक दशक बितिसक्यो। ती संवैधानिक बाचा व्यवहारमै कार्यान्वयन भएको भए आजसम्म लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदाय संसद, सार्वजनिक सेवा र निर्णायक तहबाट बाहिर हुँदैन थिए। त्यसैले नेपालको राजनीतिक इतिहासमै पहिलो पटक समावेशी समाजवादी पार्टीले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको तर्फबाट प्रत्यक्ष निर्वाचनमा उम्मेदवारी अघि सारेको छ। 9 मङ्सिरमा निर्वाचन आयोगमा दर्ता भएको समावेशी समाजवादी पार्टीले प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ 6 जना उम्मेद्वार अघि सारेको हो। कहाँबाट को छन्? मोरङ 4 नुमा लिम्बू, काठमाडौँ 1 सुरेन्द्र पाण्डे, ओखलढुङ्गा 1 पिङ्की राई, रूपन्देही 2 देवेन्द्र बहादुर खत्री, काठमाडौँ 10 पूर्णचन्द्र पौडेल, काभ्रे 1 विनोद लामा। यो सँगै पार्टीले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका 15 जनालाई उम्मेद्वारका रूपमा सिफारिस गरेको छ। साइबरनेटिक लोकतान्त्रिक संघीयतामा आधारित समावेशी समाजवादी पार्टीका उम्मेद्वारहरूको भनाइमा राज्यका हरेक निकायमा अल्पसंख्यक समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने उद्देश्यसहित निर्वाचनमा सहभागिता जनाइएको हो। स्वतन्त्र रूपमा हिन्डुल गर्न सक्ने, डर र भेदभावविहीन समाज निर्माणका लागि चुनावी राजनीतिमा प्रवेश गरेको उनीहरूले बताएका छन्।
यसमा त ठ्याक्कै भन्नुपर्दा चाहिँ के छ भन्दाखेरि लामो समयदेखि हामीहरूले सङ्घर्ष गर्दै आइरहेका थियौँ, तर तबदेखि अहिलेसम्म पनि अब हरेक पार्टीले पनि, अब शीर्ष पार्टीले पनि राजनीतिक दलका हामीहरूलाई केवल भोट र ट्याक्सको लागि मात्रै प्रयोग गर्ने र उनीहरूले हाम्रो मुद्दाहरू नउठाइदिने र हामीहरूले आफ्नो मुद्दाहरू आफै नै अग्रपङ्क्तिमा चाहिँ यसरी चाहिँ राजनीतिक बेस बनाउनको लागि पार्टी खोलेर नआएसम्म हाम्रा मुद्दाहरूको कुराहरूको सुनवाई नहुँदो रहेछ, हाम्रो पीडाहरूको भन्ने हामीलाई पीडा बोध भयो। यही आभासको कारणले गर्दाखेरि हामीहरू अहिले पार्टी खोलेर चाहिँ अगाडि बढिरहेका छौँ।
कानुनी मान्यता, व्यवहारिक चुनौती। नेपाललाई एसियामै लैङ्गिक तथा यौनिक अल्पसंख्यकको अधिकारका दृष्टिले प्रगतिशील देश मानिन्छ। सन् 2007मा सर्वोच्च अदालतले यौनिक अभिमुखता र लैङ्गिक भेदभाव अन्त्य गर्न सरकारलाई निर्देशन दियो। सन् 2015को संविधानले लैङ्गिक तथा यौनिक अल्पसंख्यकलाई समान नागरिक अधिकार दियो। नागरिकता र सरकारी कागजातमा तेस्रो लिङ्गी अन्यको व्यवस्था महत्त्वपूर्ण उपलब्धि हो। तर मानवाधिकार वाच, राष्ट्रिय मानवाधिकार आयोग तथा विभिन्न नागरिक समाजका प्रतिवेदनले देखाए अनुसार यी अधिकारहरूको व्यवहारिक कार्यान्वयन कमजोर छ। विशेष गरी ट्रान्सजेन्डर व्यक्तिहरूले नागरिकता, राहदानी, शिक्षा र रोजगारीमा आफ्नो पहिचान अनुसार कागजात प्राप्त गर्न अझै कठिनाई भोगिरहेका छन्। सरकारी कार्यालयमा दुर्व्यवहार, अनावश्यक चिकित्सकीय प्रमाणको माग र सेवा पहुँचमा अवरोध आज पनि यथावत रहेको गुनासो छ। समान लिङ्ग विवाह, संकेत सकारात्मक, अधिकार अनिश्चित। समान लिङ्ग विवाहको विषयमा नेपालले हालै केही सकारात्मक संकेत देखाएको छ। सन् 2023मा सर्वोच्च अदालतको आदेशपछि केही स्थानीय तहमा समान लिङ्ग जोडीको विवाह दर्ता गरिएको थियो। तर राष्ट्रिय कानुनमा स्पष्ट संशोधन नहुँदा विवाहसँग सम्बन्धित सम्पत्ति, उत्तराधिकारी र सामाजिक सुरक्षाका अधिकार अझै अनिश्चित छ। सामाजिक तहमा समुदायले भेदभाव, कलङ्क र मानसिक दबाव भोगिरहेको विभिन्न अध्ययनले देखाएका छन्। परिवार र समाजको अस्वीकृतिका कारण धेरैजना शिक्षा छोड्न, रोजगारी गुमाउन र मानसिक स्वास्थ्य समस्यामा पर्ने अवस्था छ। संविधान र वास्तविकता बीचको खाडल। संविधानको प्रस्तावनाले सामाजिक न्यायसहित सबै नागरिकको समान सहभागिता सुनिश्चित गरेको छ। धारा 42ले आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछाडि परेका समूहसँगै लैङ्गिक तथा यौनिक अल्पसंख्यकलाई राज्यका सबै अङ्गमा समावेशी सहभागिताको हक सुनिश्चित गरेको छ। सैद्धान्तिक रूपमा यसले सार्वजनिक सेवा, निर्वाचन प्रणाली र संवैधानिक निकायमा प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने हो। तर व्यवहारमा यो अधिकार औपचारिक घोषणामै सीमित रहेको लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको गुनासो रहँदै आएको छ।
कस्तो छ भन्दा गभर्मेन्टको काम आफूले चाहिँ नुनको ढिको पनि फोड्न नखोज्ने र अल्नो पनि खान नखोज्ने, त्यस्तो किसिमको प्रवृत्ति देखियो दोहोरो चरित्र सरकारमा। त्यही भएर चाहिँ अब हामीहरूले चाहिँ यस्तै अब लोकसेवा आयोगदेखि लिएर प्रहरीमै भनौँ न, एउटा प्रहरीमा भर्ती हुन पर्यो भने पनि महिला र पुरुषको लागि भनेर फर्म खुलाइएको हुन्छ, हाम्रो यो एलजिबिटिआई कम्युनिटीको लागि भनेर छैन, होइन। त्यस्तै अन्य सरकारी निकायहरूमा चाहिँ हाम्रो समुदायका साथीहरूले रोजगारी गर्छु भन्दाखेरि पनि आफ्नो क्षमता योग्यता हुँदाहुँदै पनि वञ्चित हुन परेको अवस्था छ, खुम्चिएर रहन परेको अवस्था छ। फेरि यसमा नागरिकताकै समस्या छ। उनीहरूले आफू महिला र पुरुषभन्दा भिन्न पहिचानमा राखेका भएका कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अब आफ्नो नागरिक पहिचान नै लिएर अगाडि बढ्छु भन्दाखेरि पनि अब नागरिकतै नभएपछि त उनीहरूको आफ्नो पहिचान अनुसारको समस्या त्यहाँ छँदैछ। स्कुल कलेजमा बुलिङ हिंसा छँदैछ।
वर्तमान अवस्था 2082सम्म संघीय सेवामा लैङ्गिक तथा यौनिक अल्पसंख्यकबाट एकजना पनि निजामती कर्मचारी नियुक्त भएका छैनन्। लोकसेवा आयोगमा समावेशी कोटा छैन र भर्नाका लागि अनुकूल कार्यविधि समेत छैन। चुनावी राजनीतिमा अवस्था झन निराशाजनक छ। संघीय, प्रदेश र स्थानीय सरकारमा समुदायको कुनै प्रतिनिधित्व छैन। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा सुनिल बाबु पन्त निर्वाचित भए पनि त्यो एक अपवादमै सीमित रह्यो। झन्डै 2 दशक बितिसक्दा पनि राजनीतिक दलहरूले खुला रूपमा यस समुदायबाट उम्मेद्वार उठाउने परम्परा विकास गर्न सकेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा TV journalist Elisa Aryal, Kathmandu.
फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको सरगर्मी मकवानपुरमा पनि बढेको छ। दुईवटा निर्वाचन क्षेत्र रहेको मकवानपुरमा 44 जनाले उम्मेदवारी दर्ता गराएका छन्। ठूला र पुराना दलहरूले जितको दावी गरिरहँदा नयाँ दलका उम्मेद्वारहरू टक्कर दिने रणनीतिसहित चुनावी मैदानमा उत्रिएका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिएसँगै मकवानपुरमा चुनावी रौनक बढेको छ। दुईवटा निर्वाचन क्षेत्र रहेको यहाँ प्रत्यक्षतर्फको दुई सिटका लागि 44 जना प्रतिस्पर्धामा छन्। 2079को निर्वाचनमा विजयी भएकाहरूदेखि नयाँ दलका नयाँ उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका छन्। गत निर्वाचनमा मकवानपुर 1बाट राप्रपाका दीपक बहादुर सिंह विजयी भएका थिए भने मकवानपुर 2बाट एमालेका महेश कुमार बर्तौला विजयी भएका थिए। आगामी निर्वाचनमा पनि आफ्नै जित सुनिश्चित रहेको दावी गर्दै दुवैजना चुनावी मैदानमा छन्।
सभासदको हैसियतले, मन्त्रीको हैसियतले, पूर्वाधार विकास समितिको सभापतिको हैसियतले मैले काम गर्ने मौका 2.5 वर्ष पाएँ। यो 2.5 वर्षमा जति मेरो क्षेत्रमा विकास निर्माण भएको छ, सायद त्यो इतिहास दोहोरिन्छ भन्ने मलाई लाग्दैन। त्यति मैले गरेँ इमान्दारीका साथ।
हिजो जनप्रतिनिधि हुँदा पनि म सबैको साझा जनप्रतिनिधिका रूपमा मैले काम गरेको छु, भोलि पनि त्यो कमिटमेन्टका साथ काम गर्ने हो। त्यस कारणले गर्दा कतिपय राष्ट्रिय राजनीतिमा स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डताका विषयहरूमा पनि हामीले हाम्रा प्रसङ्गहरू, नेकपा एमाले लिएका अडानहरू, त्योसँग जोडिएको हाम्रो नेतृत्वले लिएका कयौँ विषयहरू, अडानहरू, त्यस सन्दर्भमा कयौँ मान्छेहरूले विभिन्न हिसाबले भ्रमवश पनि प्रश्न गर्ने, आलोचना गर्ने पनि छ। समयक्रममा सबैले के चाहिँ बुझ्नुपर्छ भने नेसन फर्स्ट हो।
पुराना दल र दोहोरिएका अनुहारहरूले जितको दावी गरिरहँदा यो पटक मकवानपुरमा 15 जना स्वतन्त्र उम्मेद्वार सहित आधा दर्जन नयाँ दलहरूबाट नयाँ अनुहार प्रतिस्पर्धामा छन्। पुराना दलका पुराना उम्मेद्वारलाई टक्कर दिने रणनीति सहित मैदानमा उत्रिएको र जित सुनिश्चित रहेको दावी नयाँ दलका उम्मेद्वारहरू गर्छन्।
पक्कै पनि पुराना दलहरूमा जुन किसिमको चाहिँ पुरानै दबदबा भएको जस्तो महसुस भएको छ, अहिलेका जनता हिजोका जस्ता छैनन्। अहिलेका जनता परिवर्तनकारी जनताहरू सुझबुझसहित अगाडि बढिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी नयाँ दलबाट उभिँदै गर्दाखेरि पक्कै पनि जनताले अहिले युवा, नयाँ युवा र सुझबुझ सहितको युवा खोजेका छन्। एक थान चाहिँ सांसद मात्रै पठाएर होइन, सुझबुझ सहितको विवेक र चेत भएका युवा खोज्नु भएको छ। त्यसको लागि हामी दृढतापूर्वक अगाडि बढिराखेका छौँ, लागिराखेका छौँ।
मकवानपुरमा सबैको चाहना अहिले युवा शक्ति र त्यसमा पनि वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई रुचाइएको र सम्पूर्ण क्षेत्रमा हाम्रो सङ्गठन पनि विस्तार भइसकेको अवस्था छ। त्यसमाथि पनि हाम्रो केन्द्रीय सभापति र हाम्रो मेयर साहब बालेनजी मिलिसकेको अवस्था छ। अहिले नारै बज्न थालिसक्यो, अब कि सरकार बालेन अबको बालेनको सरकार भनेर चारैतिर भइसकेको छ र अब पुरानो दललाई पटक पटक हेरियो, मकवानपुरमा अब युवालाई हेर्नुपर्छ।
लामो समयदेखि चुनावी राजनीतिमा स्थापित दल र नेताहरूको वर्चस्वलाई चुनौती दिँदै यसपटक स्वतन्त्र तथा नवगठित दलका उम्मेद्वारहरू मैदानमा उत्रिएका हुन्। नयाँ उम्मेद्वारहरूले राजनीतिक शुद्धता, सुशासन, विकासमा पारदर्शिता र जनउत्तरदायित्वलाई मुख्य एजेन्डा बनाएका छन्। पुराना दलका उम्मेद्वारहरू भने आफ्नो राजनीतिक अनुभव, संगठनात्मक शक्ति र विगतका उपलब्धिलाई आधार बनाएर चुनावी अभियानमा सक्रिय छन्। उनीहरू नयाँ उम्मेद्वारको परिस्थितिलाई लोकतन्त्रको सुन्दर पक्ष भन्दै आफूहरू जनताबाट पुनः अनुमोदन हुनेमा ढुक्क देखिन्छन्। मकवानपुरमा Shram Sanskriti party, Ujyaalo Nepal party, Aam Janata party, national Mongol organisation जस्ता आधा दर्जन बढी नयाँ दलहरूले उम्मेद्वार अघि सारेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अपराध र त्यसबाट सम्पत्ति आर्जन गर्ने क्रियाकलापमाथि नियन्त्रण गर्न नसकेकाले नेपाल जोखिमपूर्ण मुलुकको सूची ग्रे लिस्टमा छ। अन्तर्राष्ट्रिय रूपमा ग्रे लिस्ट भनेर चिनिने निगरानी सूचीमा परेपछि नेपालले विभिन्न प्रकारका कठिनाई भोग्नुपर्ने अवस्था छ। नेपालले गरेको प्रगति अझै पनि कमजोर रहेकाले ग्रे लिस्टबाट बाहिर आउन कठिन छ। यो अवस्थामा कसरी अगाडि बढ्नुपर्छ त? एक रिपोर्ट।
अवैध तौरबाट सम्पत्ति आर्जन गर्ने क्रियाकलापमाथि नियन्त्रण गर्न नसकेकै कारण नेपाल जोखिमपूर्ण मुलुकको सूची ग्रे लिस्टमा छ। मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्नेतर्फ चासो नदिएको भन्दै अर्थमन्त्री रामेश्वर खनालले चिन्ता व्यक्त गरेका छन्। सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवसका सन्दर्भमा सम्पत्ति शुद्धिकरण विभागले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थमन्त्री खनालले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ सम्बन्धी अपराधमा संलग्न व्यक्तिहरूको सम्पत्ति तत्काल जफत गर्नुपर्ने बताए। अन्तर्राष्ट्रिय संस्थाहरू FATF, financial action task force र एपीजी एसिया पेसिफिक ग्रुपका प्रतिनिधिहरूले नेपालको प्रगतिप्रति चासो व्यक्त गरिरहेको सन्दर्भमा अर्थमन्त्री खनालले नेपालले गरेको प्रगति अझै पनि कमजोर रहेकाले ग्रे लिस्टबाट बाहिर आउन कठिन रहेको उल्लेख गरे। एफएटिएफ र एपीजीका प्रतिनिधिहरूले नेपालको प्रयास सन्तोषजनक नभएको बताइरहेका छन्। उनीहरूले अनुसन्धान, छानबिन र मुद्दा दायर गर्ने निकायहरूलाई त्यस्तो प्रमाण पेश गर्न भने पनि अहिलेसम्म प्रमाण दिन नसकिएको अर्थमन्त्री खनालले बताए। सम्पत्ति शुद्धिकरणको अपराधमा उनीहरूको सम्पत्ति जफत गरेका प्रमाण आगामी दिनमा प्रमाणसहित अन्तर्राष्ट्रिय समुदाय समक्ष पेश गर्ने हो भने नेपाल छिट्टै ग्रे लिस्टबाट बाहिर निस्कने अर्थमन्त्री खनाल बताउँछन्।
हामीले कसैलाई मुद्दा मामिला गऱ्यौँ, सम्पत्ति शुद्धिकरण गरे बापतको कुनै अपराधमा र सम्पत्ति शुद्धिकरणसँग गाँसिएको अरू कुनै आर्थिक अपराध छ भने त्यो दुईटै अपराधबाट सिर्जना हुन सक्ने भएको सम्पत्ति, हुन सक्ने सम्पत्ति तत्काल जफत गर्नुपर्छ र त्यसलाई चाहिँ राष्ट्रले ग्रहण गर्नुपर्छ र त्यसको चाहिँ त्यस्तो किसिमको सम्पत्तिलाई त्यसको बिक्रीबट्टा अथवा सरकारले उ गर्नुपर्छ भन्ने त्यो विषयमा हाम्रो प्रगति अत्यन्त कम छ।
नेपालले विभिन्न क्षेत्रमा सम्पत्ति शुद्धिकरणको जोखिम पहिचान गरी काम गर्न नसकेको अर्थमन्त्री खनालको गुनासो छ। प्रत्येक क्षेत्रमा कस्तो कस्तो खालको जोखिम छ भन्ने पनि अहिलेसम्म पहिचान गरेर पर्याप्त मात्रामा काम गर्न सकिएको छैन। मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्नका लागि कुनै एकमात्र निकाय नभई सबै निकायहरू उत्तिकै जिम्मेवार रहेको उद्योग मन्त्री अनिल सिन्हा बताउँछन्।
यो ग्रे लिस्ट सूचीबाट नेपाल बाहिरको लागि कुनै एक निकाय मात्र नभई राज्यका सबै संयन्त्र, सबै निकायहरू उत्तिकै महत्त्वपूर्ण र भूमिका रहने र सोको लागि सबै निकायले एक्सन प्लानमा रहेका कार्यमध्ये आफ्नो क्षेत्रसँग सम्बन्धित कार्यहरूको कार्यान्वयनको लागि आन्तरिक कार्ययोजना बनाई व्यवस्थित तवरबाट अघि बढ्नु अत्यन्तै जरुरी रहेको हामी सबैले अनुभव गरेको विषय हो।
बैंकिङ क्षेत्रमा सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङको जोखिम छिटो र बढी हुने नेपाल राष्ट्र बैंकका डिप्युटी गभर्नर बमबहादुर मिश्र बताउँछन्। यस्तो जोखिमले अर्थतन्त्रमा उल्लेख्य असर पार्ने मिश्रको भनाइ छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी तेस्रो राष्ट्रिय मूल्याङ्कन सुरु भएको र तोकिएको समयमै सम्पन्न गर्नुपर्नेमा मिश्रको जोड छ।
भर्खरै तेस्रो राष्ट्रिय मूल्याङ्कन एनआरए हामीले कुरा गरिसकेका छौँ, सुरु भएको छ र यस कार्यलाई प्राथमिकताका साथ तोकिएको समयसीमाभित्रै सम्पन्न गर्नुपर्ने हुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। सबै सम्बन्धित निकायहरूले आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका प्रभावकारी रूपमा निभाउन समेत यसै मञ्चबाट अनुरोध गर्न चाहन्छु। एनआरएबाट हाम्रो एमएल सेफ्टी प्रणालीमा रहेका जोखिमहरू यथार्थपरक रूपमा पहिचान तथा मूल्याङ्कन गर्न सकिएमा यसले हाम्रो प्रणालीलाई मजबुत बनाउँदै जोखिमलाई क्रमशः घटाउँदै कार्यक्रम तथा योजना बन्ने विश्वास मैले लिएको छु।
सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण सम्बन्धी मापदण्ड तय गर्ने अन्तर्राष्ट्रिय निकाय फाइनेन्सियल एक्सन टास्क फोर्स FATF ले गत वर्ष 9 फागुनमा नेपाललाई ग्रे लिस्टमा राख्ने निर्णय गरेको थियो। ग्रे लिस्टमा राखिएको 2 वर्षभित्र समेत प्रणालीगत सुधार नगरे नेपाल कालो सूचीमै पर्नेछ। नेपाल यसअघि पनि सन् 2008 देखि 14 सम्म पनि नेपाल ग्रे लिस्टमा रहेको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
Nepal Shotokan karate संघको आयोजनामा आगामी शुक्रबारदेखि 8औं राष्ट्रिय खुला कराते प्रतियोगिता भक्तपुरमा हुने भएको छ। सोतोकान कराते संघको 28औं वार्षिक उत्सवको अवसरमा थिमी नगरपालिका 2 मा प्रतियोगिता हुने भएको हो। दुई दिने प्रतियोगितामा काता र कुमुतेतर्फ क्याडेट, जुनियर, सिनियर र भेटरानतर्फ प्रतिस्पर्धा हुनेछन्। कुल 49 जिल्लाबाट 500 जना खेलाडी छनौट गरी प्रतियोगितामा प्रतिस्पर्धा गर्न लागि नेपाल सोतोकान कराते संघले जनाएको छ। कुमुतेको मिनी सब जुनियर 5 देखि 9 वर्षतर्फ 15 केजी, 20 केजी मुनि, 15 वर्ष, 25 वर्ष मुनि, 30 वर्ष मुनि, 35 वर्ष मुनि र 33 वर्ष मुनि प्रतिस्पर्धा हुनेछन्। यसै उमेर समूहमा गर्ल्स र बोइजको एकल कातामा पनि प्रतिस्पर्धा हुनेछ। सब जुनियर 10 देखि 12 वर्ष उमेर समूह काता र कुमुतेमा पनि खेल हुने भएको छ। यसै उमेर समूहमा बोइजमा खुलातर्फ कुमुते र एकल काता प्रतिस्पर्धा हुनेछन्। क्याडेटमा 13 देखि 15 वर्ष, कुमुतेतर्फ गर्ल्समा 5 तौल समूह र बोइजमा 8 तौल समूहमा खेल हुनेछ। क्याडेटमा नै एकल काता गर्ल्स र बोइज र खुला कुमुतेमा प्रतिस्पर्धा हुनेछ। जुनियर कुमुते 16 देखि 18 वर्षतर्फ पुरुषमा 6 तौल समूह र महिलामा 5 तौल समूहमा प्रतिस्पर्धा गराइनेछ। यसै उमेर समूहमा पुरुषतर्फ खुला कुमुते हुने आयोजकले जनाएको छ। महिला टिम खुला र पुरुष टिम कातामा खेल हुने आयोजकले जनाएको छ। प्रतियोगितामा शीर्ष 3 स्थानमा रहने टोलीले ट्रफी प्राप्त गर्नेछ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। चुनावको मुखैमा विप्लवका उम्मेद्वार प्रचण्ड नेतृत्वको नेकपा प्रवेश। विप्लव प्रचण्ड बीच उतार चढाव पूर्ण सम्बन्ध, दायाँ बायाँ नगरी एकतामा आउन प्रचण्डको आह्वान।
तपाईहरुको रियल घर यही हो, तपाईहरु आउनुपर्ने ठाउँ यही हो।
काठमाडौँ 5 को चुनावी भिडन्त हेभीवेट नेताबीच हुँदा चर्को प्रतिस्पर्धा। एमालेका ईश्वर र कंग्रेसका प्रदीप जित निकाल्ने दाउमा, सहज जित निकाल्ने ईश्वरको दावी।
आफ्ना योजनाहरू, आफ्ना कार्यक्रमहरू, भावी कामका योजनाहरूको आधारमा प्रतिस्पर्धा गर्नुपर्छ।
लैङ्गिक तथा यौनिक अल्पसंख्यक प्रतिनिधि सभा सदस्यका लागि चुनावी मैदानमा सक्रिय समाजवादी समावेशी पार्टीबाटै 6 उम्मेद्वार मैदानमा, अधिकारको लडाईँ भएको दावी।
सुनवाई नहुँदो रहेछ हाम्रो पीडाहरूको भन्ने हामीलाई पीडा बोध भयो। यही आभासको कारणले गर्दाखेरि हामीहरू
पराजय बेहोर्दै आएका राप्रपा नेता रविन्द्र मिश्रमाथि चुनावी जित निकाल्नै पर्ने दबाव। तेस्रो पटकमा जित निकाल्ने प्रयास तीव्र। राजा फर्काउने आन्दोलनले जेल नै पुगेका मिश्र क्याफेमै चुनावी प्रचारमा। र आसन्न प्रतिनिधि सभा चुनावका लागि महोत्तरीका अधिकांश निर्वाचन क्षेत्र अति संवेदनशील। सीमा क्षेत्रमा सुरक्षा चुनौती व्यापक। 258मा 6 मात्रै सामान्य। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।